आदरणीय दर्शकवृन्द, नमस्कार। धितोपत्र बजारको दैनिक विश्लेषण प्रस्तुत गर्ने कार्यक्रम आजको बजारमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिबिसा शिवाकोटी। सुरु गरौँ आजको बजार। निरन्तर बढेको नेप्से साताको अन्तिम कारोबार दिन 18.14 अङ्कले घटेर 2635.09 अङ्कमा बन्द भएको छ। यो हिजोको मार्केटको तुलनामा 0.68 प्रतिशतले घटेको हो। बजारको सुरुवात 2656.49बाट भएको थियो र सेसनको बीचमा 2629.31को न्यूनतम र 2656.54को उच्चतम बिन्दु छोएको थियो। बजारमा 308 कम्पनीको कुल 1,57,23,379 किता सेयर 73,309 पटक खरिद बिक्री हुँदा 7 अर्ब 30 करोड बराबरको कारोबार भएको छ। यस सँगसँगै नेप्सेको टोटल मार्केट क्यापिटलाइजेसन 43 खर्ब 70 अर्ब पुगेको छ। आज 55 कम्पनीहरूको सेयर मूल्य बढेको छ भने 180 कम्पनीहरूको सेयर मूल्य घटेको छ। त्यस्तै 7 कम्पनीहरूको सेयर मूल्यमा कुनै पनि परिवर्तन देखिएको छैन। अब सब इन्डेक्सहरूको स्थिति हेर्दा होटल तथा पर्यटन उपसूचकले सबैभन्दा बढी वृद्धि देखाएको छ, जसले 0.99 प्रतिशतको उकालो लागेको छ भने फाइनेन्स उपसूचक सबैभन्दा धेरै 2.93 प्रतिशतले घटेको छ। होटल तथा पर्यटन उपसूचक आज एक मात्र सकारात्मक उपसूचक पनि हो। होटल र पर्यटन सूचकाङ्कको वृद्धिले बजारमा यो क्षेत्रमा लगानीकर्ताहरूको चासो बढिरहेको सङ्केत दिन्छ। तर वित्तीय सूचकाङ्कको गिरावटले बैंकिङ र वित्तीय क्षेत्रको चुनौतीपूर्ण अवस्थालाई झल्काउँछ। अब म्याक्रो फ्याक्टर्सको कुरा गर्दा आजको टप गेनर्समा सर्वाधिक सेयर मूल्य बढेको कम्पनीमा Barahi Hydro Power Public Limited BHPL, Himalayan Power Partner Limited दुवैको सेयर मूल्य 10 प्रतिशतले बढेको छ। त्यस्तै अरू सर्वाधिक बढेको कम्पनीहरूमा रिभल्भर्स पावर लिमिटेड RFPL 8.19 प्रतिशतले, न्यादी हाइड्रो पावर लिमिटेड 8.11 प्रतिशतले र सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड 5.6 प्रतिशतले बढेको छ। यस सँगसँगै 10% केबिएल डिबेन्चर 2090 पनि 5.60 प्रतिशतले बढेको छ। अब सर्वाधिक गुमाउने टप लुजर्स कम्पनीहरूमा हेर्दा आज सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड सबैभन्दा धेरै 9.23 प्रतिशतले घटेको छ। त्यस्तै अरू धेरै घटेको कम्पनीहरूमा मायाखोला हाइड्रो पावर लिमिटेड 8.46 प्रतिशतले, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड SLBSL 7.49 प्रतिशतले, जानकी फाइनेन्स 6.05 प्रतिशतले अनि पोखरा फाइनेन्स लिमिटेड 5.6 प्रतिशतले घटेको छ। आज ट्रान्ज्याक्सन वाइज सबैभन्दा बढी कारोबार हुने कम्पनीमा सिनर्जी पावर डेभलपमेन्टको 2344 पटक, न्यादी हाइड्रो पावर लिमिटेडको 1750 पटक, हिमालयन पावर पार्टनर लिमिटेडको 1662 पटक, जानकी फाइनेन्सको 1562 र सिन्धु विकास ब्याङ्कको 1419 पटक कारोबार भएको छ। अब भोल्युम वाइज सबैभन्दा बढी सेयर कारोबार भएको कम्पनीहरूको कुरा गर्दा आज सिनर्जी पावर डेभलपमेन्ट नै अग्रणी छ, कुल 8,06,194 किता सेयर कारोबार भएर। यसपछि हिमालयन 80/20को 6,01,100, SPPL Himalayan power पार्टनरको 4,44,725 किता र प्रभु स्मार्ट फन्डको 3,17,600 किता। त्यस सँगसँगै सिगटी हाइड्रो पावर एनर्जी लिमिटेड सेलको 3,15,861 किताको सर्वाधिक कारोबार भएको छ। अन्तिममा टर्नओभर वाइज आजको बजारमा सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा सुपरमार्ती हाइड्रो पावर लिमिटेडको 44 करोड 88 लाखको कारोबार भएको छ। यसपछि सिनर्जी पावर डेभलपमेन्टको 28 करोड 32 लाख, सिन्धु विकास ब्याङ्कको 25 करोड 24 लाख, हिमालयन पावर पार्टनरको 19 करोड 88 लाख, नेपाल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 17 करोड 55 लाख बराबरको कारोबार भएको छ। अब हेरौँ ब्रोकरहरूको खरिद बिक्री अवस्था के छ त। आज सर्वाधिक खरिद गर्नेमा ब्रोकर नम्बर 65 अर्थात् share pro securities private limited रहेको छ, जसले करिब करिब 48.39 करोड बराबरको कारोबार गरेको छ भने दोस्रो सर्वाधिक खरिद गर्ने ब्रोकर रहेको छ ब्रोकर नम्बर 72।
हातेमालो फाइनेन्सियल सर्भिस प्राइभेट लिमिटेड, जसबाट 30.42 करोड खरिद भएको छ। त्यस्तै नासा सेक्युरिटिज ब्रोकर नम्बर 58बाट करिब 29.64 करोड, ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजबाट 27.59% र 49 अनलाइन सेक्युरिटिजबाट 25.16 करोड बराबरको खरिद भएको छ। आज सर्वाधिक बिक्री गर्ने पनि 65 सेयर प्रो सेक्युरिटिजबाट 70.47 करोड बराबरको कारोबार भएको छ। सेयर प्रोबाट आज बाई र सेल दुवैमा एसएमएचएलको अधिक कारोबार देखिएको छ। त्यस्तै दोस्रो बढी बिक्री गर्ने ब्रोकरमा नासा सेक्युरिटिज रहेको छ, जहाँबाट 48.07 करोडको सेल भएको छ। त्यस्तै अरू धेरै बेच्ने ब्रोकरहरूमा क्रमशः 49 अनलाइन सेक्युरिटिजबाट 27.71 करोड, 72 नम्बर ब्रोकर हातेमालोबाट 25.61 करोड र 44बाट 21.99 करोडको बिक्री भएको छ। अब हाई बिटा र लो बिटा स्टकहरूको कुरा गर्दा हाई बिटा स्टकहरूमा एसएमएचएल, एनएबिबिसी, जेएफएल, एमकेएचसी, जिएफसिएल रहेका छन्। त्यस्तै लो बिटा स्टक्स यानि त्यस्ता स्टक जुन आज स्टेबल रहे ती हुन् उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड, युएल, बिएसएल, एमएसएचएल, एसएलबिएसएल, युएनएल र एनएलजी रहेका छन्। अब बजारको महत्त्वपूर्ण समाचारतिर बढ्दा एनआइसी एसिया बैङ्कले आजदेखि 4 माघसम्म सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी, एसजेएलआइसी, सूर्योदय महिला लघुवित्त वित्तीय संस्था र नागरिक लगानी कोषका प्रवर्तक सेयर निलामीमा बिक्री गर्दैछ। हस्त, आजको लागि आजको बजार यति नै। ओभरअलमा बजारका सबै सब इन्डेक्स र बजार नै घटेको छ, तर आशा गरौँ अर्को हप्ता बजार बढ्छ भनेर। साझा अर्थसँग कनेक्टेड नै रहनुहोस् हरेक दिनको बजार अपडेट पाउनको लागि। अबसम्म सब्सक्राइब गर्नुभएको छैन भने अब गरिहाल्नुहोस्, नयाँ अपडेटहरू छुट्न नदिनुहोस्।